Welcome back to my new video साथीहरू। मेरो पछाडिको ठाउँ हेर्न सक्नुहुन्छ। आज चाहिँ म पहाडमा आएको छु। हजुरहरूलाई चाहिँ म यो पहाडको केही डाँडाकाँडाहरू भिजिट गराउने छु। ल हेर्नुहोस् है, ल हेर्नुहोस् साथीहरू, पहाडको भ्यूहरू देखाउँछु है म। अब हजुरहरूलाई चाहिँ म पहाडको नेचरमा, ल हेर्नुहोस् त, यस्तो छ यता बाटो। अनि हामीले चाहिँ पहाडमा यसरी जानुपर्छ, बाटो यस्तो छ। धेरै पछि पहाड आएको होइन, एकदमै राम्रो लागिरहेको छ घुम्न फेर्न रमाउन मलाई चाहिँ। हेर्नुहोस् न पहाड, हजुरहरू आउँदै हुनुहुन्छ भने अलि यस्तो बाटो हुन्छ। हेर्नुहोस् साथीहरू, हजुरहरूले राम्ररी आउनुहोला। ल हेर्नुहोस्, यो ढुङ्गा भएर गयो भने त यहाँबाट गयो मान्छे, यस्तो छ, यहाँबाट गयो कस्तो मान्छे गयो। ए ढुङ्गा हेर्नुहोस् यत्र यत्र, अनि मान्छे बाँच्दैन पछि मान्छे गयो। देख्नुभयो यस्तो रोड, आहा एकदमै राम्रो छ नि ठाउँ। यो चाहिँ पहाड हो, पहाड हो कुन ठाउँ हो म अहिले भन्दैन। म चाहिँ यो बाटो आएँ, हेर्नुहोस् न यस्तो बाटो कस्तो छ नि, यस्तो ओह्रालो, यस्तै हो पहाडतिरको बाटो। अब जान यो कम उकालो पर्ने हो, जान त यो रोडबाट जान सकिन्छ, रोडबाट नै उस्तै उकालो छ। यस्तो भिड पहाड पखान, यहाँ चाहिँ रोड बन्दै रहेछ। यो ठ्याक्कै ठाउँ चाहिँ म भन्दैन अहिले, यहाँबाट हल्का बाई मिस्टेक भयो भने गयो सिधै हो, बच्दैन पछि मान्छे। देख्नुभयो यस्तो राम्रो ठाउँ छ साथीहरू, यस्तो ठाउँमा घुम्न पाउँदा एकदमै खुसी लाग्छ के मलाई चाहिँ। त्यो धनगढीको सहरभन्दा चाहिँ यस्तै गाउँघरमा आफू आफ्नो जन्म पहाडमा भएको भएर मलाई चाहिँ यस्तै पहाडमै घुम्न रमाउन एकदमै राम्रो लाग्छ। ल ल ल हेर्नुहोस् त, आहा लोट्यो भने त गयो। यस्तो छ भिर पाखा पखेरी, ओहो भ्यू हेर्न सक्नुहोस् न भ्यू। फेरि लोड्ला म त फेरि यस्तो छ बाटो है। त्यसैले भन्छन् नि यो धनगढी मान्छेहरू पहाडको आफ्नो गाउँ ठाउँ छाडेर धनगढीमा शिक्षा हासिल गर्न आउँछन् कि, आफ्नो पढाइ गर्न, आफ्नो सपनाको झोला बोकेर केही गर्नुपर्छ भनेर चाहिँ सहरमा आउँछन्। तर सहरमा आएका मान्छेहरू सबै राम्रै काम गर्ने भन्ने हुँदैन। कोही कोही केटाहरू बिग्रेर हिँड्छन्, कोही कसलाई, कोही अब जो गरिब छ होइन ऊ चाहिँ पढ्न खोज्छ, ऊ चाहिँ केही गर्छ भविष्यमा। जो धनी खालका छन् उनीहरू मात्रै हिँड्छन्, गरिबहरू चाहिँ आफ्नो केही गर्नु छ, आफूले केही गरेर देखाउनु छ भने उनीहरू चाहिँ पढ्छन्। हेर्नु यहाँबाट मोबाइल झऱ्यो भने ऊ यत्रो यत्रो ढुङ्गा छ, यो ढुङ्गामा लाग्यो भने त यो पिर भर पहिरोमा गएर एटा भ्यू। म चाहिँ यताबाट आया हुँ के, यस्तो छ ठाउँ, ठाउँ एकदमै राम्रो लाग्यो मलाई, कसम भनिरहेको छु कि। ढुङ्गा त यत्र यत्र छन् साथीहरू। मलाई यहाँका ढुङ्गाहरू देखेर चाहिँ एकदमै डर लाग्यो कि। हेर्नुहोस् न ढुङ्गा, धनगढीतिर हुँदैन नि त यस्तो ढुङ्गा। अब यता यो हुने, अब यता यस्तो झिकिसकेपछि अब एकदमै गाह्रो हुन्छ। ठाउँ पनि यस्तै राम्रै छ होइन, यहाँको यस्तै छ ठाउँ, हेर्न सक्नुहुन्छ एकदमै राम्रो छ। अब हजुरहरूलाई म सब देखाउँछु यता हेर्नुहोस्। ल यता हेर्नु सक्नुहुन्छ है, बिस्तारै जाउँ, बाटो अप्ठ्यारो छ। भन्नुलाई एउटै ठाउँमा यस्तो भिडियो बनाइरहेको छ, ठाउँ यस्तै राम्रो लाग्छ त बनाउने काम हो त। अब हेर्नुहोस् उता अटो गयो, कति बेला कति बेला चल्छन् पहाडतिर पनि अटोहरू, खासै चल्दैनन्, कति बेला चल्छन्, यसो छ। आजलाई यति भन्दै बिदा लिन चाहन्छु। हस्त नमस्ते, बाई, सी you tomorrow guys. मेरा पहाडका यस्ता यस्ता भिडियो हेर्नु छ भने मलाई सब्सक्राइब गरिदिनु होला है त।